नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
गृह मन्त्रालयले ताप्लेजुङ स्थित पाथीभरा क्षेत्रमा केबलकार निर्माणमा देखिएको समस्याबारे आवश्यक समन्वय गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जिम्मेवारी दिएको छ। केबलकार निर्माणको विषय संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत पर्ने भएकाले यस्तो जिम्मेवारी दिएको गृह मन्त्रालयका शाखा अधिकृत ऋषिकेश पोखरेलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। स्थानीय रूपमा उठेका सवाल र सरकारका विषयलाई समेत ध्यान दिई सरकारवालासँग समन्वय गर्न र सहजीकरण गर्न विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष नेकपा एमालेको केन्द्रीय सहकारी तथा गरिबी निवारण विभाग र राष्ट्रिय सहकारी महासङ्घ लिमिटेड नेपालले हालै जारी भएको सहकारी सम्बन्धी अध्यादेशलाई परिमार्जन गर्न सुझाव दिएको छ। प्रधानमन्त्री निवासमै पुगेर एमालेको केन्द्रीय सहकारी विभागका प्रमुख खगराज अधिकारी र महासङ्घका अध्यक्ष ओमदेवी मल्लले आज बेग्ला बेग्लै भेट गर्दै यस्तो सुझाव दिएका हुन्। सुझाव पत्र बुझ्दै प्रधानमन्त्री ओलीले प्रतिस्थापन विधेयक मार्फत प्रस्तुत विधेयकमा छलफल गरिने आश्वासन दिएका छन्। अछाममा मृत भेटिएकी दुई किशोरीको उनीहरूकै प्रेमीले हत्या गरेको खुलेको छ। गएको शनिबार ढकेरी गाउँपालिका 1 को छिन्ने जङ्गलमा ढकेरी 8 की 14 वर्षीय इसारा खड्का र 15 वर्षीय सरस्वती खड्का मृत भेटिएका थिए। उनीहरूको हत्या गरेको आरोपमा अछाम प्रहरीले ढकेरी 3 का 15 र 16 वर्षीय दुई किशोरलाई पक्राउ गरेको छ। पक्राउ गरी छानबिन गरेर उक्त घटनाबारे अछाम प्रहरीले आज सार्वजनिक गरेको छ। प्रहरीका अनुसार सरस्वतीको प्रेमीले शारीरिक सम्पर्कका लागि आग्रह गर्दा उनले अस्वीकार गरेकी थिइन्। त्यसपछि प्रेमीले ढुङ्गाले हानेर सरस्वतीको हत्या गरेका थिए। उक्त हत्या लुकाउनका लागि सरस्वतीको प्रेमी र इसाराको प्रेमी मिलेर इसाराको पनि हत्या गरेको प्रहरीले जनाएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावासोती नगरपालिका 1 का वडाध्यक्ष तवारक अहमद मियाको हृदयघातका कारण मृत्यु भएको छ। आज दिउँसो गैडाकोटमा राष्ट्रिय युवा सङ्घको जिल्ला अधिवेशनमा सहभागी भइरहेका बेला हृदयघातका कारण उनको मृत्यु भएको युवा सङ्घका केन्द्रीय सदस्य मदन गिरीले बताए। राष्ट्रिय युवा सङ्घ नेपाल नवलपुरको 10औं जिल्ला अधिवेशनमा स्वागत मन्तव्य व्यक्त गरेर मञ्चबाट ओर्लिएका उनी त्यही लडेका थिए। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठकमा अध्यक्ष उपेन्द्र यादवद्वारा प्रस्तुत एजेन्डामाथि छलफल भएको छ। शनिबारको बैठकमा 34 सदस्यीय कार्यकारिणी समिति सदस्यहरूले अध्यक्षद्वारा प्रस्तुत एजेन्डामाथि आफ्नो धारणा राखेको पार्टीका प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिएका छन्। बैठकमा जनतासँग जसपा नेपाल आधारभूत सङ्गठन निर्माण अभियानको समीक्षा, वर्तमान राजनीतिक परिस्थिति र पार्टीको सङ्गठनात्मक कार्ययोजना लगायतका एजेन्डामा छलफल भएको बस्नेतले बताए। बैठक आइतबारसम्म चल्नेछ। नेपाल चीनको सिमानामा रहेको कर्णाली नदीमाथि यसपटक बरफ जमेको छ। यसअघि कहिल्यै बरफ जमेको थाहा नपाएको तर यसपटक चिसो अत्यधिक बढेर तापक्रम दिउँसै माइनसमा झरेपछि नदीको पानीमा बरफ जमेको स्थानीयले बताएका छन्। सीमा प्रहरी चौकी हिल्साका प्रहरी सहायक निरीक्षक ललित बहादुर रावतले हिल्सामा कर्णाली नदीमाथि बरफ जमेर मानिस वारपार गर्न सकिने अवस्था रहेको जानकारी दिए। कर्णालीका 63% स्थानीय तहले सङ्घीय सरकारबाट 80% सम्म समपूरक अनुदान रकम पाउने भएका छन्। सरकारले समपूरक अनुदान सम्बन्धी कार्यविधि 2081मा अनुदान दिने सीमा निर्धारण गरेपछि स्थानीय तहले 80% सम्म पाउने भएका हुन्। नयाँ कार्यविधिले गाउँपालिका वा नगरपालिकाबाट कार्यान्वयन गरिने योजना वा कार्यक्रमको कुल लागतको 80% सम्म पाउने कर्णाली प्रदेशका 63.29% स्थानीय तह छन्। यो कर्णाली प्रदेशमा रहेका 79वटा स्थानीय तहमध्ये 50वटाले 80% अनुदान पाउने सङ्ख्या हो। लागत अनुमान 1 करोडदेखि 7 करोडसम्म छ। झापाका 6 बालबालिकासहित 66 जना कुष्ठरोगीका नयाँ बिरामी फेला परेका छन्। चालु आर्थिक वर्षको साउनदेखि पुससम्ममा यो सङ्ख्याका नयाँ कुष्ठरोगी फेला परेका हुन्। जिल्ला स्वास्थ्य कार्यालयका कुष्ठरोग फोकल पर्सन वीरेन्द्र दासका अनुसार 15 पालिकामध्ये सबैभन्दा बढी भद्रपुरमा 11 जना नयाँ कुष्ठरोगी फेला परेका छन्। त्रिकोणात्मक महिला T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपाल दोस्रो खेलमा पनि पराजित भएको छ। त्रिपी क्रिकेट मैदानमा शनिबार थाइल्यान्डसँग भएको खेलमा नेपाल 4 विकेटले पराजित भएको हो। यसअघि नेपाल पहिलो खेलमा नेदरल्यान्डसँग 20 रनले पराजित भएको थियो। टस जितेर पहिले ब्याटिङ गरेको नेपाली महिला टोलीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 101 रन बनाएको थियो। जवाफमा उक्त लक्ष्य थाइल्यान्डले अन्तिम ओभर बाँकी हुँदै 6 विकेट गुमाएर पुरा गरेको थियो। र क्रिकेट सङ्घ क्यानले फेब्रुअरीमा मोन्टी देसाईको सम्झौता सकिएसँगै उनको सम्झौता नवीकरण नगर्ने जनाएको छ। क्यानका प्रवक्ता छुम्बी लामाले 2 वर्षको सम्झौता फेब्रुअरीमा समाप्त भएसँगै उनको सम्झौता नवीकरण नगर्ने जानकारी दिए।
2 वर्ष कार्यकालमा मोन्टीले नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याएका थिए। मोन्टीको कार्यकालमा नेपालले अन्तिम समयमा सनसनीपूर्ण रूपमा 12 मध्ये 11 खेल जित्दै एक दिवसीय मान्यता जोगाएको थियो भने विश्वकपको छनौट समेत खेलेको थियो। उनकै कार्यकालमा नेपालले पहिलो पटक एसिया कप समेत खेलेको थियो। मोन्टीकै प्रशिक्षणमा नेपालले दोस्रो पटक T20 विश्वकप समेत खेलेको थियो। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।